दिदीले पो फोन गर्नुभएको रहेछ। आज एक्का बिहानै दिदीले किन सम्झिनु भएको छ मलाई? मलाई के भएको छ र?
बोल न बोल न भनेर यो नखरमौली कोसा बोलिरहेकी छस्, हँ? कता मिस मोबाइल भनेको खुर्कले त कुन चाहिँ नाथोसँग मस्त कुरा गरेर बसेकी रहेछ। घरको सारा काम सके होला भनेको त तँ यही मोबाइलमा झुन्डेर बसेकी छस्। होइन यार बाजी।
गर्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
ल, स्विच अफ पो भएछ दिदीको मोबाइल त।
यो उमेरमा आएर मैले के भोग्दैछु? ईश्वर, मलाई लैजाऊ।
निर्मला, हेर्न, नन्दालाई बुढो मान्छेसँग बेचिहाली, अहिले कुरकुरोमा हात लाएर बसिरहेछ।
अरू कुरा त के हुन्थ्यो र भाइ, अब हाम्रो गाउँमा बुढा बुढाले पनि दुई दुईवटा स्वास्नी च्यापेर बसेका छन्। अब आफूलाई भने अहिलेसम्म कसैले हेरे होइन।
कुकुर यता खेर खोसेर खानालाई झनै झनै तिमी भयो ल खा खा भनेको भयो तँलाई के भन्नु?
ए त्यो त
नखा। तिमीलाई मैले अहिले यहीँ एकै ठाउँमा डल्लो पारेर दुवैजनालाई घरबाट निकालिदिन्छु अनि थाहा पाउला।
अनि तपाईँको आवाज त म त मसिनो मसिनो सुन्छु त दिदी, के भयो? सन्चो छैन क्या हो तपाईँलाई? कि भिनाजुले, अब भिनाजुले केही भन्यो भनौँ भने पनि भिनाजुकै मोबाइलबाट फोन गर्नुभएको छ।
मैले भन्नुभन्दा पहिले थाहा पाइसक्यो नि त, कि त बोक्सी होस्। के रे झन् हजुर तपाईँ भनेर उ गरिरहेको थिएन, यसले त मलाई त बोक्सी पो भन्छ त।
कि कतै के काम बिगारेर आउनुभयो? ओहो, काम भनेपछि याद आयो, घरमा एउटा काम थियो, भुसुक्कै बिर्सेर आएछु। ल लागेँ है म त।
तेरो लागि मर, तेरो दाइ मरिसक्यो। अलक्षिणी आइमै
आउनु पनि परेको छैन। कति अर्काको बुढाले दिएको सुनै लुट्न खोज्दै रहेछ। ए त माइती। नखर मौली भाउजू भनौटीले मेरै घरमा आएर मलाई नि कपाल भुतालेर गयो। धन्न त्यो सौता बाझीले देख्नु र राम्रै भयो।
के भयो रिता, किन एक्लै टोलाएर बसे? के सन्चो छैन क्या?
हो, मलाई सन्चो छैन र अबदेखि के भयो भनेर नसोद्धा पनि हुन्छ।
किन हो कान्छी, मसँग तिमी रिसाएको? मैले तिमीलाई केही भने जस्तो लाग्दैन, तर त्यो बाजीले तिमीलाई केही भने क्या?
हो नि बुढो, तपाईँ कहाँ जानुभयो जानुभयो मलाई छोडेर? तपाईँ नभएको मौका पारेर त्यो बाजीले मेरो सबै कपाल भुतालिदिए। त्यो बाजीले कपाल भुताल्नुमा तपाईँकै दोष होला सायद, नत्र भने त्यसरी मेरो कपाल भुताल्न सक्थे र?
ए भनेपछि तिमीलाई त्यो बाजीले भुतलिसे पक्लिस, त्यसलाई म के गर्छु? म गएँ भित्र।
बल्ल आउने भयो मजा। अब भाउजूले पिटी भनौँ भने आफ्नै इज्जत जाला भन्ने पिर, लट्ठी पनि नभाँचिने सर्प पनि नमर्ने। बरु बुढोले त्यो बाजीलाई कसरी पिट्नु हुँदो रहेछ म पनि हेर्न जान्छु।
खायो खायो के खायो खसीले, के खायो खसीले, मेरो मायालाई लाई लेखिदेऊ मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, घाँस काट्नु फुर्केर गयो जवान हुर्केर, कसलाई दिउँ यो जोबान, घाँस काट्नु फुर्केर गयो जोबान हुर्केर, कसलाई दिउँ यो जोबान।
आइया, होइन, घाँस काट्न लागेको हो कि ढुङ्गा पल्टाएर मान्छे मार्न लागेको हो?
ला हो र दाइ, म त एक सुरमा घाँस काटिराखेको थिएँ, कताबाट झुक्किएर यो ढुङ्गो झरेछ। माफ पाउँ है दाइ, अनि यता त बाटो छैन, कता जान लाग्नुभयो?
बाटै छ भनेर आएको चाहिँ होइन, यति सुमधुर गीत गाउने को रहेछ भनेर यसो हेरौँ भनेर आएको, झन्डै मरिएन यहाँ ढुङ्गाले लाएर, धन्न बाँचियो।
अनि बाटो न घाटो दगुर्छ लाटो भने जसरी यस्तो भिर पाखा जङ्गलमा हिँडेपछि मरिँदैन त दाइ।
सुन्तला खान त सुन्तला घारीतिरै जानु पर्यो नि, सात घारीतिर आएर कहाँ सुन्तला खान पाइन्छ? त्यही भएर सुन्तला खान यसो सुन्तला घारीतिर आएको नि।
अब यो घनघार जङ्गलमा कहाँबाट सुन्तला हुन्छ त? कहाँ जान लाग्नु भएको हो? आफ्नो बाटो खुरुक्कन गए भइहाल्यो नि। मलाई पनि यहाँ घाँसको भारी पुर्याउन्छ, हतार भइसक्यो।
ल किन यसरी रिसाउनु भएको? बरु म पनि घाँस काट्न सघाइदिउँ त, चाँडै हुन्छ नि।
भो भो, मलाई कसैको जरुरत छैन। बरु कता जान लाग्नु भएको खुरुक्कन गए हुन्छ।
यो चाहिँ मेरै लागि जन्मेको हो कि के हो? अब यसको पुच्छर नलागि भयो।
के हो दाजु, तपाईँ त टोलाउन थाल्नुभयो त। यसरी यो घनाघर जङ्गलमा टोलाउन थालेपछि ढुङ्गा मात्रै होइन, मान्छे नै गुल्टिन्छ नि फेरि।
ए म त यो बाटो कता जाने होला भनेर अलबलमा परेर सोच्न पो थालेछु। ल हुन्छ गएँ है।
कस्ता कस्ता मान्छे पनि हुन्छन् बा।
होइन, यो त विष्ट दाईको कान्छी बुढी रिता होइन भने। अस्ति यसलाई भेट्न घरमा कति बेर कुरेँ, अस्ति देखिनँ, आज भने बाटोमा यतै आउँदै रहेछ। आज भने यसलाई बाटोमा भेटेर मस्त कुराकानी गर्नुपर्छ। यही हो, अजिङ्गरको आरा दैवले जुराउँछ भनेको यही हो। ओ रिता, कता हिँडेकी?
कता हुनु र दाइ, घरमा बस्दा बस्दा दिक्क लाएर यसो गाउँतिर जाउँ कि भनेर निस्केको नि।
तिमीलाई पनि दिक्क लाग्छ भने? यति राम्री मान्छेलाई दिक्क नलाग्नु पर्ने।
किन राम्रो मान्छेलाई दिक्क लाग्न मिल्दैन र?
लाग्दैन नि, दिक्क लाग्ने भनेको त हामी जस्तोलाई हो। अस्ति तिमीलाई हेर्नलाई तिम्रो घरमा कम्ता बेर बसिनँ म, तिमीलाई पो थाहा छैन त।
अनि मलाई नै चाहिँ किन हेर्नु पर्यो नि?
हेर्नै भन्दा पनि रिता, तिमीसँग के कुराकानी गर्नु थियो कि मलाई?
मसँग कुराकानी गर्नलाई के नै त्यस्तो कुरा छ र?
त्यसो नभन न, तिमीसँग मलाई विशेष कुराहरू गर्नु थियो के।
विशेष कुरा? त्यस्तो मसँग विशेष कुरा गर्नलाई के नै छ र मसँग? भन्नुहोस् न, यस्तो जिब्रो चपाएर कुरा गरेको मलाई खासै मन पर्दैन।
अब कसरी भनौँ रिता, कुरा मनमा त आइरहेछ, मुखबाट भने निकाल्नै सक्दिनँ। हेर न, तिमीलाई अगाडिदेखि म नर्भस भइहाल्छु।
ए, त्यस्तो मनभित्रै गुम्सेर बस्ने कुरा त सधैँ मनभित्रै राख्नु। मलाई त्यो मनभित्रको कुरा खासै सुन्न पनि मन पर्दैन कि। जुन दिन मनबाट बाहिर आउँछ त्यो दिन भन्नु होला। अहिले मलाई यस्तो वाहियात कुरा सुनेर बस्ने फुर्सद छैन। गएँ म।
त्यसो नभन न रिता, मेरो कुरा त सुन रिता।
ए बुढी, बुढी आउन बाहिर एकछिन बसौँ। त्यो रिते छैन यहाँ अहिले, डराउनु पर्दैन, आऊ। ऊ नभएको बेला आनन्दले गफार बसौँ, बस।
अहिले कता गएकी छु? के गफ गर्नु होला? अहिले कतैबाट झुलुक्क आइपुग्यो भने हजुरको होस हौसै सबै उडिहाल्छ। यसरी लुकेर के माया गर्नु, के गफ गर्नु? पहिला त्यति धेरै माया गर्ने मान्छे, त्यति धेरै नजिक हुनुपर्ने मान्छे।
अहिले पनि मैले मायामा केही कमी गरेको छैन, त्यसो अरूतिर पो नगरे त भित्री त माया गरिहाल्छु मेरो।
हो, हजुरलाई त्यस्तो लाग्छ होला, माया गरेको छु जस्तो लाग्छ होला, तर मलाई हजुरले धेरै माया गरेको छ जस्तो लाग्दैन।
म तिमीलाई धेरै माया गर्छु, पहिलादेखि अहिले पनि जहिले पनि माया गर्छु, चिन्ता नगर यार बुढी। त्यही हुनाले उसले के गर्ली कसो गर्ली भन्ने उनी नसोच, त्यो नभएको बेला हामी भइहाल्छ नि गफसप। ऊ सधैँ बसिदिन्छ मसँग।
बुढा, हजुरको कान्छी बुढी बच्चा पाउने भई त छोरो पाउनुपर्छ भनेको होइन? थाहा छ छैन हजुर? छोरो चाहिएको थियो हजुरलाई है, पाउँछ होला नि।
पाउँछ के बुढी, पाउँछ। बच्चा भन्ने नि भन्नासाथ हुन्छ र, तर तिमीलाई अलिकति दुःख भयो।
आम्मामामामा हो, तपाईँको जेठी बुढीलाई साह्रै दुःख भयो। बोट लगेर राखे हुन्थ्यो नि सोफामा।
तँलाई मेरो छेउमा आएर कसले बस भन्यो?
खुरुक्क आफ्नो काममा गइहाल त। सुन्नुहोस्
हुन्छ बुढा हुन्छ, जान्छु। यसरी डराएर कतिन्जेल निर्भर चल्छ।
हेर न हेर त्यो नाटक, कति न कतिखेर म निस्केला र बुढोसँग लपक्क टाँसेर बसौँला भनेर बसेर रहेछ छैन? बाठी हुँदो रहेछ। तपाईँ पनि आफ्नो सुरु गर्दा हुन्छ, अब मलाई पनि केही मतलब छैन। अबदेखि मेरो सुर म आफै गर्छु।
रिता, नरिसाउ नरिसाउ, म तिमीले जे भनेर मानिहाल्छु।
माने के भयो त?
ल।
ए भगवान, कसरी बाँच्ने होला मैले र यो आजीवन कसरी बिताउने? यसरी लुकी लुकी अर्काको लोग्नेलाई भेटेको जसरी भेटेर मनको पीडा पोखेर कहाँ साध्य हुन्छ र? पहिले त्यति धेरै माया गर्ने मान्छे अहिले एक शब्द बोलाउन पनि डराउनु पर्छ। होइन, कोही कोही आइमाई त ढुङ्गाकै मुटु भएको हुँदो रहेछ, त्यसलाई अलिकति पनि मेरो माया लाग्दैन होला। सोख्नी बनाउँदी त त्यस्तै भइ भइ, यो मेरो लोग्ने बनाउँदा चाहिँ के भएको नि? 12 वर्षमा बिहे गरेर भित्र्याएकी सोख्नीको चाहिँ केही मतलब छैन, हिजो आएको त्यो झुत्रीको चाहिँ यत्रो डर।
होइन, आज मलाई दिदीको घर आउने बाटो कति टाढा लागिरहेको छ। पहिला पहिला त यति टाढा छ जस्तो लागेको थिएन। शीतल शीतल आउनु पऱ्यो भने त जङ्गल फडाडी गरेर खतम बनाएको रहेछ। हुन त यो गाउँ गाउँमा गएर प्लटिङ गर्नेहरूले खतमै बनाएको छ।
के गर्नु, आफ्नो भाग्यको कुरा नि कसैले देख्न नसक्ने, चिन्न नि नसक्ने। 12 वर्षको उमेरदेखि आएर दुःख गरेको यो छातीमा अब अहिले आएर अर्कैले हक जमायो।
काकी कहिले चिर्नु भएको नि यत्रो दाउरा?
दाउरा चिरेको त 3-4 दिन कति भयो नानी। यो चिसो दाउरा बोकेर लान नि सक्दिनँ, यहीँबाट सबै हराइसकेछ दाउरा।
कति दुःख गर्नुहुन्छ हो काकी, सधैँभरि कामै काम कामै काम, एकछिन बसेको देख्दिनँ म। आउनुहोस् एकछिन यहाँ बस्नु।
नानी बसेर के गर्नु, बसेर मुखमा माड लाग्दैन, खाना आउँदैन, आफूले नगरे केही काम हुँदैन, बुढो बुढो भइसक्नु सक्नुहुन्न, अनि के गर्नु? कता हिँडेकिन् तिमी चाहिँ?
म यसो तलतिरतिर जाउँ भनेको, बाटोमा तपाईँलाई भेटेँ, यसो बसेर केही कुरा गरौँ कि भनेर नि।
के कुरा छ र है मसँग त्यस्तो?
कुरा त कति छ कति छ काकी, हजुर सधैँभरि रुएर दुःख गरेर हिँडिराख्नु भएको छ, कसैले थाहा नपाए हुन्थ्यो मेरो दुःख भने चाहिँ गर्नुहुन्छ, लुकाउनुहुन्छ पीडा सबै कुरा। तर मलाई त थाहा छ नि काकी, मैले अस्ति नै पनि तपाईँलाई काकी काकाले यस्तो गर्नु लाग्नु भएछ भनेर भन्न आउँदाखेरि होइन होला नानी होइन भन्नुभयो नि, तर आज सत्य भयो। कति रुनुहुन्छ हजुरले, रोएको यी आँसु मैले सधैँ देखेको छु काकी।
अब के गर्नु त, मेरो भाग्यमा र मेरो कर्ममा हाँसेर हिँड्ने नै रहेनछ। जुन दिन जन्मी रोरै जन्मी रोरै मर्ने हो कि।
त्यसरी हार खानु हुँदैन काकी। त्यो सधैँभरि तपाईँको सौता बनेर बस्न आएकी हो जस्तो लाग्दैन मलाई, त्यो सम्पत्ति ताकेर आएकी हो। त्यसलाई त कुनै मौका छोपेर घरबाट निकाल्नुपर्छ। आँट गर्नुहोस्, हिम्मत नहार्नुहोस् काकी, हामी छौँ नि तपाईँको साथमा।
त्यो त हो शोभा, के गर्नु, मलाई बुढाको मन दुखाउनै मन लाग्दैन। उहाँलाई खुसी मिलेको छ भने खुसी नै भएर बाँच्न दिनुपर्छ।
बुढाको मन दुख्ला कि भनेर तपाईँ कति दिन दुःख गर्नुहुन्छ काकी? मन दुख्छ त एक दुई दिन दुख्छ, एकचोटि आँट गर्नुहोस्, त्यहाँपछि त तपाईँलाई शान्ति त हुन्छ। आज खै झपक्क लरक्क परेका गहना चुरापोते झपक्क लाएर हिँड्ने मान्छे खै नाङ्गो भएर हिँड्नु भएको छ। के सधैँभरि त्यो सम्पत्ति, त्यो सुन्तुर पोते जम्मै दिनुहुन्छ?
ठिकै छ, म यतिमा खुसी छु नि त। म जन्मिँदा पनि झपक्कै लाएर जन्मेको होइन, मर्दा पनि लाएको लाई मलाई लाँदैनन्। ठिकै छ शोभा, मलाई यसमा केही मन दुखाइ छैन।
त्यसो होइन काकी, त्यो कुरा होइन नि। तपाईँको यो भित्र जति जलेको छ नि, मलाई पनि पोख्त गर्न सक्नु भएको छैन क्या हजुरले पनि। तपाईँलाई देख्दाखेरि मलाई यो मेरो मन रुन्छ। तपाईँ सधैँभरि यसरी रुएर हिँडेको अरूले देख्यो भने के भन्छन्? भोलि तपाईँको घरमा भाइले सोद्धा के भन्नुहुन्छ?
हुँदैन शोभा, यस्तो कुरा गर्नु हुँदैन, छोडिदियो। म आफू खुसी छु, म खुसी भए भइहाल्यो नि। अब गाउँ टोल छर छिमेकीलाई किन खुसी पार्नु परेको छ र मैले? बास म खुसी छु, मेरो बुढो खुसी हुन्छ, त्यति भए भयो। अब उसले नि मलाई माया गरेकी छ, दिदी हो भन्छ, मैले पनि उसलाई बहिनी भनेको छु। हामी दिदी पनि पक्कै मिलेर बसेका छौँ, केही पिर मान्नु पर्दैन। छिमेकीले भन्ने यति हो, यति भन्यौ, मलाई सम्झायो, तिमीलाई मुरी मुरी धन्यवाद, त्यति हो मैले भन्ने त।
मिलेर बस्नु भएको छ, खुसी हुनुहुन्छ, बुढाले खुसी दिनुभएको छ। जगट्याएर उहाँ कति कुटेर थङ्सिलो जिउभरि निल्दा मलान् भन्नुहुन्छ त्यसो।
छैन शोभा, त्यस्तो केही छैन, त्यस्तो केही हुँदैन, हाम्रो झगडै हुँदैन, माया गर्छ।
कम्ती कि चोथाले छ त रिते, हामीलाई थाहा छ नि। बाँकी राख्ने तपाईँलाई यत्तिकै नोकर्ने बनाएर राखेकी छ होला त्यो घरमा, नभनेको मात्रै हो तपाईँले।
छैन, सबै ताल साँचो लेनदेन कारबार सबै मेरो हातमा हो। के नोकर बनाउनु त्यसले? त्यो जाबी हिजो आएकी झुत्रीले, उसले त उसको आमालाई जत्तिकै मान सम्मान गरेर राखेकी छ मलाई। बुढाले पनि धेरै माया गर्नुहुन्छ, तिमी सक्दिनौ तिमी बस, रिताले गर्छ काम जति भन्नुहुन्छ, उसलाई काम लाउनुहुन्छ, म धेरै माया गरेर राख्नु भएको छ।
भन्नुभयो तपाईँले, मलाई सान्त्वना दिनुभयो, त्यो कुरा मैले मानिनँ। ताल साँचो सम्पत्ति सबै त रितेका हातमा छ। हेर्दाखेरि ऊ झपक्क बनेर फुर्ती लाएर ए सारी ढल्काएर हिँडेकी छे, लाइबा खाइबा हाँसेर हिँडेकी छे। तपाईँ रुन्चे अनुहार लाएर सधैँभरि हिँड्नु भएको छ। बुढोले माया गर्नुहुन्छ अरे, माया गरेको कान्छी लिएर आउनुहुन्छ। यी बुझ्नुहोस् न, तपाईँ बाहिरी पाटो, ऊ भित्री पाटो। बाहिरी पाटो हुनुको कायदा यहाँ बुझिँदैन।
भयो भयो शोभा, तिमी कहाँ हिँडेकी हौ, जाऊ आफ्नो काममा जाऊ।
ल ल काकी ल, भन्ने कुरो मैले भने, सोच्नुहोस् है, विचार गर्नुहोस्। मैले त सम्झाइदिएको हुँ, अब तपाईँको विचार। गएँ म पनि।
होइन, यी गाउँलाई के चासो परेको होला क्या? बलेको आगोमाथि घिउ थप्या भने थियो, कुन तको आत्मा जलेर मर्नु न बौलाउनु भइरहेछु, झन् त्यही माथि उखेर लगाइदिन आउँछन् यिनीहरू। यिनीहरूले मलाई माया गरे हुन् कि रिस गरे हुन् कि केही बुझ्दिनँ। हुन त आफ्नो लोग्नी बनाउँदा पनि त्यस्तै गरेको छ, के भन्नु, आफ्नो नातिनीसम्मको मान्छेलाई स्वास्नी बनाएर ल्याएर आइछ। होस्, त्यस्तो कुरा सम्झ्यो भने पागल भएर हिँड्न मन लाग्छ मलाई, बरु नसम्झिँदै राम्रो होला। शोभाले भन्न त ठिकै भने हो, कतिन्जेल रोएर बाँच्नुहुन्छ भने। मलाई काल कतिन्जेल आउँदैन त्यतिन्जेल रोएरै बाँच्छु। बल्ल बल्ल मोबाइल भेटाइछु, यहाँ त आउँदिन होली नि, बाख्रालाई खोले पकाउन थाली कि होली भने एकल फोन गरेर भाइसित बोल्छु। फेरि भन्ने बेला फोन लाग्छ र, काले कहाँ पुग्यो होला। हेलो,
ओए, तँलाई यो मोबाइल कसले दियो? म त घरमा खाना बनाइराखी होली भनेर बसेको त लुकेर यहाँ खोले पकाउने ठाउँमा आएर मजाले कसलाई फोन गरे कि तैँले? कहाँबाट ल्याइस् यो मोबाइल?
मलाई बुढाले दिनुभएको सिरानीमा रहेछ अरे।
बरु चोरेको भन् न, चोरेको भन्, बुढाले दिनुभएको भनेर किन नाटेकी?
मेरै मोबाइल त हो नि,
तँलाई यो मोबाइल नचला भनेको थिएँ मैले। तँलाई त मैले जानेको छु। भन्दा पनि भएन होइन, लुकेर मजाले मोबाइल खेलाएर बसेकी छेस् होइन? ओइ भोप्टे, तँलाई छिटो छिटो भात पकाएर खुवाउनुपर्छ भनेर अलिकति मुख बढीमा पसेन?
पकाइहाल्छु नि।
अझ पकाइहाल्छु भन्छस्? मुखै कसले लाग् भन्यो?
यो हात पनि कति जहिले पनि हात हालेर
ए हात उठाउँछस्, मलाई हात उठाउँछस्? छिटो छिटो भात पकाएर खाना खुवाइनस् भनेदेखि तेरो जगल्टा एउटा बाँकी राख्दिनँ, बुझिस्? अबदेखि यो मोबाइल लिएर मात्रै छो त मात्रै तेरो मुखसुख फुटाइदिन्छु नि।
सुहाउन पनि हक हुन्छ क्या, कति सुहाउनु मैले, कति सुहाउनु।
मसँग जुध्नु आएको हो?
तँलाई पनि कुनै दिन मैले यस्तै गरी हान्ने दिन आउँदैछ, छिट्टो आउँछ त्यो दिन। बरु मर्नु छु नि, मार एकैचोटि मार क्या, सधैँभरि कति तडपेर राख्छस् क्या। हेर्न लोग्ने भनाउँदा चाहिँ आनन्दले भित्र बसेको होला नि, बाहिर मलाई कुट्न पठाएर मोबाइल आफैले यहाँ रहेछ लैजा तेरो मोबाइल भनेर दिएर अनि सुहानलाई कुट्न पठाएको त। मार सक्छस् भने बरु मार्दे, सधैँभरि रोएर बाँच्नु भन्दा बरु एकैचोटिमा मऱ्यो भने आनन्द हुन्छ मलाई पनि। एकछिन पनि मलाई नि बाँच्नु मन छैन, रात दिन तडपेर बाँच्नु भन्दा मर्नै राम्रो हुन्छ होला मलाई पनि।
दिदी
भाइ किन आएको त? खबरै नगरिरहेको जस्तो।
अनि के भन्दै हुनुहुन्छ दिदी? दिदीको घरमा आउन पनि कारण चाहिन्छ त। खबर त मैले के गर्नु, अब दिदीको घरमा आउँदैछु भनेर त के खबर गर्नु? अनि तपाईँलाई चाहिँ के भयो, किन यस्तो हालत गरेर बस्नुभएको?
होइन ठिक छु त।
ल अनि भिनाजुलाई पनि देख्दिनँ, कहाँ जानुभयो त भिनाजु चाहिँ?
भिनाजु यता कता हुनुहुन्छ होला?
त्यत्तिकै आँतेर बोलिरहनु भएको छ। होइन यो घरमा के भइरहेको छ, के भएको छ दिदी भन्नु त?
केही भएको छैन बाबु।
तपाईँ मलाई ढाँट्दै हुनुहुन्छ दिदी, यो घरमा केही न केही चाहिँ भएकै छ। हिजो अस्ति मैले फोन गर्दाखेरि पनि राम्रोसँग फोन पनि लागेन, बल्ल बल्ल फोन लागेको थियो, तैपनि तपाईँको आवाज सन्चो भएको जसरी बोलिरहनु भएको थिएन। त्यही भएर यो घरमा केही न केही भएको छ भनेर तपाईँलाई खबरै नगरिकन आएको म।
भाइ यत्रो बाटो हिँडेर आयो, थाकेको छौ, बरु म चिसो पानी एक गिलास ल्याउँछु, खाऊ है।
पर्दैन पर्दैन दिदी, मैले कुनै भारी बोकेर आएको पनि होइन, म थाकेको पनि छैन। म यो तपाईँको हालत देखेर अचम्ममा परिरहेको छु। तपाईँ यसरी एक्कासी आँतेर बसिरहनु भएको छ, के कुरै बुझिरहेको छैन मैले त। दिदी के भयो भन्नु त, नढाँटिकन भन्नु त मलाई।
मलाई केही भएको छैन भाइ।
केही भएको छैन नि भन्नुहुन्छ, फेरि हालत तपाईँ यस्तो मान्छे त हुँदै होइन। मेरो दिदी कस्तो खालको मान्छे हो भनेर मलाई राम्रोसँग थाहा छ। भिनाजु कहाँ जानुभएको छ? एकचोटि म भित्र हेर्छु, केही न केही गडबड चाहिँ छ यहाँ।
बुढो, यो त कति राम्रो छ, यो चाहिँ साह्रै सानो भयो, अलिक ठुलो गराइदिनु है।
हजुर हुन्छ बुढी, हुन्छ,
अनि सुन्नु न, हिजो बेलुका सुत्ने बेलामा त्यो नौगेडी खोलेर राखेको थिएँ, त्यो बाजीले त चोरी कि क्या हो, राखेको ठाउँमै छैन भनेको।
चिन्ता नगर न बुढी। त्यो 9 गेडीको ठाउँमा 1 गेडो अथवा 10 गेडी बनाइदिउँला नि, किन चिन्ता गरे तिमीले?
कहाँ त्यस्तो भनेर हुन्छ र?
भिनाजु नमस्कार।
नमस्कार,
अनि उहाँलाई त चिनिनँ नि मैले।
बनाएको बहिनी हो,
ए दिदी नमस्कार।
नमस्ते। अनि उहाँ चाहिँ को हो नि?
मेरो सालो हो।
ए तपाईँहरू सालो भिनाजु गफ गर्दै गर्नु, म चाहिँ जान्छु है।
कसम बाबु,
अनि भिनाजु दिदी बाहिर झोक्र्याएर रोएर बसिरहनु भएको छ, तपाईँ यहाँ भित्र हुनुहुन्छ, अनि के भइरहेको छ? म त के बुझिनँ त।
दिदीलाई के भएको छैन, अनि यहीँ भित्रबाटै बाहिर गयो किन नि?
त्यस्तो कुनै पनि उसलाई चिन्ता परेको छैन, कुनै नराम्रो भएको छैन हाम्रो घरमा। अनि घरतिर सबलाई आराम छ बाबु?
घरतिर त सबैलाई ठिकै छ, तर यहाँ चाहिँ ठिक छैन जस्तो लागिरहेको छ।
होइन बाबु, सबै राम्रो छ। यहाँ हाम्रो भित्र सबै परिवार मिलेर खुसी साथ बसेका छौँ। यहाँ मेरो बनाएको बहिनी नै आइरहेको छिन्, कुनै कामको पनि दुःख छैन। दिदीलाई चाहिँ अलिकति सन्चो छैन जस्तो बाबु।
ए त्यसो भए ठिकै छ भिनाजु। दाजुबहिनीको के कुरा हुँदै थियो नि, म बिचैमा आएर डिस्टर्ब गरिदिएँ।
डिस्टर्ब त भएको छैन।
अहिले म यसो बाहिरतिरै हुन्छ है भिनाजु।
हस् हस् हस्।
हस्।
केही खबरै नगरिकन एक्कासी भाइ आइपुग्यो। झन् यो सबै कुरा थाहा पाउला भनेर केही नभनेको, अब सब कुरा थाहा पाउने भयो।
के थाहा पाउने भयो भन्दै हुनुहुन्छ दिदी? मैले सबै कुरा थाहा पाइसकेँ, तपाईँले नभनेर हुन्छ? तपाईँ अनि यस्तो बिरामी मान्छे किन यहाँ आएर काम गरेर बस्नु परेको?
ल के भन्छ है मेरो भाइ, मलाई के भएको छ र बिरामी हुनु है?
तपाईँले ढाँट्नुपर्छ त। भिनाजुले भन्नुभएको तपाईँलाई अलिक सन्चो छैन अरे, अघि त्यही भएर झोक्राएर बस्नुभएको रे।
होइन है होइन, केही भएको छैन मलाई, ठिकै त छु नि।
नढाँट्नु के दिदी, नढाँट्नु। कहिले कहिले मान्छेको ज्यानमा सन्चो बिसन्चो भन्ने कुरो भइरहन्छ। अनि साँच्चै छ नि दिदी, त्यहाँ भिनाजुसँग एकजना मान्छे देखेको थिएँ मैले। भिनाजुले त बहिनी भन्नुभयो, साँच्चै भिनाजुको बहिनी हो र भने?
हो हो बहिनी हो।
खै अब म यत्रो भइसकेँ, तपाईँको बिहे गरे त्यत्रो वर्ष भइसक्यो, आजसम्म देखेको थिएन। अनि बहिनी भनेर दाजु बहिनी गफ गरेर बसेको थिएँ। फेरि म भित्र छिर्ने बित्तिकै जुरुक्क उठेर हिँडिहाल्नु भयो।
त्यसलाई अप्ठ्यारो लाग्यो होला नि त, आफ्नै बहिनी होइन क्या, बनाएको बहिनी।
ठिक छ, बनाएको बहिनी भए पनि म गएर बस्दै गर्दाखेरि किन उठेर हिँड्नु पर्थ्यो? तपाईँ कता कता शङ्का लागेको छ, तपाईँले नि केही कुरा चाहिँ लुकाइरहनु भएको छ है दिदी।
के ढाँटेको छु र है, केही कुरा पनि ढाँटेकी छुइनँ।
खै पहिला पहिला त ढाँट्नुहुन्न थियो, अहिले त कुरा ढाँटे जस्तो लाग्छ हौ मलाई पनि।
छैन के भाइ छैन, तिमीलाई सबै कुरा ढाँटेर कसो चाहिँ गएर मैले सबै कुरा भन्ने हो र? बरु यो सबै कुरा छोडिदेऊ, उतातिर के छ हालखबर सुनाउ न बरु।
अब उतातिर त के हुनु दिदी, अब सहरमा एक्लै बस्दा बस्दा दिक्क लाग्यो। अब यसो गाउँतिर दिदीको घरतिर आएर यसो रमाइलो हरियाली वातावरणमा घुमफिर पनि गरौँ, अब दिदीसँग भेटघाट पनि गरौँ भनेर आएको, दिदीको ताल यस्तो छ। अनि दिदी पहिला पहिला त झपक्क गर गहना लाएर पुरा सिउँदो काटेर सिन्दुर हालेर हातभरि चुरा लाएर बस्ने मान्छे अहिले के यो विधवै जस्तो भएर बस्नु भएको छ तपाईँ?
ए होइन होइन बाबु, यही त हो नि, अब बुढेसकाल लाग्यो, त्यो झन्झट हुँदो रहेछ क्या, पोते यतै अल्झाउने उतै अल्झाउने, जुम्रा परेको छ नुहाउन भ्याउँदिनँ, कता कपाल कोर्नु कता सिन्दुर हाल्नु भनेर भाइ।
हो है हो, कुरा बनाउन चाहिँ तपाईँलाई खुब आउँदो रहेछ। के भएको, पहिला त यस्तो हुनुहुन्न थियो, त अचम्म लाग्यो। ल दिदी ल, अब जेसुकै होस्, अब यसो गाउँतिर पनि डुल्न पर्यो, नडुल्या धेरै भयो। अब तपाईँ बिरामी मान्छे चिसो भुइँमा बसेर यही खनेर बस्ने हो कि घरमा गएर आराम गरेर बस्ने हो, त्यो चाहिँ तपाईँ आफै जान्नु। म चाहिँ एक चक्कर गाउँ लाएर आउँछु है।
ल ल भाइ ल ल, सबै कुरा लुकाउँछु भनेको मैले लुकाएर के हुन्थ्यो, मेरो सारा संसारले बताइदिइहाल्यो नि। न हातमा चुरा छ, न गलामा पोते छ, न सिउँदोमा सिन्दुर नै लागेको थिएँ। कति माया गर्छ है मलाई भाइले, एक एक कुरा केलाएर हेर्छ। अरू त हेरे हेर, सिउँदोमा सिन्दुर धरी हेऱ्यो मेरो भाइले। कति मन दुखाउँछ होला अब सबै कुरा थाहा पायो भने, कति टेन्सन लिन्छ होला मेरो भाइले। हे भगवान्, सकेसम्म यो कुरा केही थाहा नहोस् है मेरो भाइलाई, कसरी नसुनाइदिए हुन्थ्यो। भोट अडेर मर्छ आत्तिएर मेरो भाइ, मेरो यो हालत थाहा पायो भनेदेखि। ओइ दुर्गा, कहाँ जान लाग्यो कि?
यसो गाउँतिर जान लागेको दिदी।
आऊ यहाँ बस एकछिन गफ गरौँ।
के बस्नु नि, अस्ति जब यसो एक मुठी साग टिप्दाखेरि त राम्रै गाउँ थर्काउनु भयो।
त्यति सानो कुरालाई के ठुलो बनाए कि नि, देउरानी जेठानीमा कहिलेकाहीँ चलिहाल्छ नि। अब सधैँ रिस राग मानेर बसेर हुन्छ त? यहाँ आउनु।
बस एकछिन दिदी बहिनी गफ गरेर आऊ बस त भन्नुभयो। के कुरा हो दिदी, भन्नु न।
के कुरा हुनु र दुर्गा, ती पारी शिवराम काकाले गीता काकीमाथि सौता हालेको त तिमीलाई थाहा छँदैछ। त्यो रीतिले त्यो घरमा राज गरेर बसेकी छे। यति बेला गीता काकीको भाइ पनि आएको छन् रे गाउँमा भन्ने सुनेको छु। ती गीता काकीको भाइ आएको बेलामा तिमी हामी मिलेर सबै त्यो घरका कुरा भनिदिनुपर्छ,
भन्नुपर्छ दिदी, भन्नुपर्छ। भोलि हामीलाई पनि त हाम्रा बुढाहरूले यस्तै गर्न सक्छन् नि। यो अन्याय सहेर चाहिँ हामी बस्नु हुँदैन। हामीले गीता काकीलाई सक्दो सहयोग चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ। मौकामा भाइ आएको बेलामा हामीले के गर्ने हो प्लान बनाउनु पर्छ है दुर्गा।
ओ दिदी, ती गीता काकीका भाइ होइनन्?
हो रहेछन्।
बोलाउनु न।
ए भाइ, भाइ
हजुर, मलाई बोलाउनु भएको हो?
यता आउनुहोस् त एकैछिन।
आउनु आउनु।
ए हस्, हजुरहरूले मलाई बोलाउनु भएको हो?
हजुर हो नि, हजुरसँग एकछिन बसौँ कुरा गरौँ भनेर कता जान लाग्नुभयो?
होइन, म यसो गाउँतिर डुलौँ भनेर निस्केको थिएँ। के कुरा हो भन्नुहोस् न।
तपाईँ गीता काकीको भाइ होइन?
हजुर हो,
तपाईँ त सहरमा हुनुहुन्थ्यो, कहिले आउनुभयो?
म आजै मात्रै आएको हो।
कति दिनलाई आउनुभयो त?
अब दिदीको घरमा आएको छु, यति नै दिन भन्ने त के टुङ्गो र, बस्न सक्छु केही दिन।
हजुरलाई एउटा कुरो थाहा छ कि छैन?
के कुरा हो, हजुरहरूले भन्नुभयो पो थाहा हुन्छ त।
गीता काकीलाई त पर्नु नपर्नु परेका छन्।
भाइ, म चाहिँ घरमा भाइलाई मिठो मिठो खाजा बनाएर खुवाउला भनेर खाजा बनाएर राखेको, भाइ त कहाँ हो कहाँ अत्तो पत्तो छैन त।
यसो गाउँ डुल्न मन लाग्यो, त्यही भएर मैले दिदीलाई सोधेरै निस्केको थिएँ।
ल अब घर गएर खाजा खाम, त्यसपछि गाउँ डुलाउँला।
ए हुन्छ दिदी, हुन्छ ल, तपाईँ जाँदै गर्नु नि त, म आउँछु नि एकछिन।
होइन भाइ, जाउँ, बल्ल बल्ल दिदीको घर आएको मान्छे भाइलाई नखुवाई म खान सक्छु होला त?
ए हस् दिदी, ल दिदी हामी लाग्यौँ है त।
लु जाउँ जाउँ।
हस् भाइ, मिलाएर यसो भेटौँ है।
हस् हस्।
बल्ल बल्ल भाइलाई मिलाएर यसो कुरा लाउँला भनेको थियो, चिलले कुखुराको चल्लो टपक्क टिपे चाहिँ टिपेर लिएर गई। कम्ता कि छे यो चोथाले अस्ति हामीलाई यत्रो लाठो लिएर कसरी गुटुङ टुङ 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 लखेटेकी छे।
यसलाई त हामीले छोड्ने नि होइन। अब भाइ पनि आएका छन्, यसलाई त हामीले सबै कुरा ती भाइलाई सुनाएर यसलाई जुत्ताको माला लाएर यसलाई यो गाउँबाट निकाला गर्नुपर्छ। त्यस्तै बुढी काकीमाथि सौता बन्ने अनि होइन ती काका के भएका, यो उमेरमा बुढेसकालमा त्यस्तै चोथालेलाई लिएर आएर उनकै सन्तान नभएका हुन्, आफ्नै सन्तान नभएपछि त्यसलाई ल्याएर चाहिँ यत्रो छोरो पाउँछ त?
गीता काकीको सन्तान नभएपछि त्यो रितेको कहाँबाट सन्तान हुन्छ? त्यो त तिमीलाई थाहा छ दुर्गा। त्यो शिव काकाको त्यत्रो सम्पत्ति देखेर सम्पत्ति कपक्क खान आएकी हो कि कहाँबाट कान्छी बुढी बन्न आएकी हो? यति कुरा विचार गर न। भाइलाई सबै कुरा भनेर यो गाउँबाट त्यसलाई यही मौका निकाल्नुपर्छ, बुझ्यौ?
यहाँ त अहिले भन्न पाइएन, बरु ती भाइलाई कहाँ भेटिन्छ? अब हामी पिछा गरौँ, ती भाइलाई खोजौँ।
लिएर गई गई हामीले यसो चियो चर्को गरेर कुनै चोकमा ती भाइलाई यसो हिँडेको मौका पारेर बोलाएर सबै कुरा भनेर काम कुरो मिलाउनु पर्छ है। बरु अहिले हामी जाउँ।
जाउँ।
कहाँबाट त्यही बेला त्यो बाजेको भाइ टुप्लुक्क आइपुगेछ। अब मैले के गर्ने होला? मैले त के आइडिया त रच्नै पर्ने हुन्छ। पक्कै पनि त्यो बाजेले सबै कुरा आफ्नो भाइलाई भन्न सकेकी छैन होला। मैले बुढोतिर भन्दा पनि त्यो बाजेको भाइलाई बढी समय दिनुपर्ने हो।
अब मैले के गर्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। रीति हो रीति, त्यत्तिकै त छोड्नेवाला छैन। पक्लास।